त्यसो भए अलिकति अगाडि बढौँ त्यसो भए। पेज नम्बर कति होला?
19 हो सेन्से।
19।
नाइन्टिनको दुई त होला।
पेज नम्बर 19। ल, आज नयाँ टपिक हो।
हो।
नयाँ टपिक रहेछ है, एलर्जीको विषयमा पढ्दै थियौँ भने त। ल, एलर्जीको विषयमा, आरेरुगीको विषयमा, आरेरुगी भनेको एलर्जी, यो टपिकबाट एक्जाममा तपाईँको चाहिँ 100% जस्तै हो आउने एक्जाममा। आरेरुगी हेउजी भनेको डिस्प्ले, हेउजी भनेको प्रदर्शन गर्नु होइन। तपाईँको कुन खानेकुरामा एलर्जी हुन्छ, कस्तो खानेकुरामा हुँदैन भनेर कस्टमरहरूले सामानहरू बेच्दाखेरि हेउजी गर्नुपर्छ। यो हेउजी सुरु भनेको चाहिँ डिस्प्ले गर्नु, प्रदर्शन गर्नु, देखाउनु, सो गर्नु भन्ने अर्थ लाग्छ। तपाईँको कुनै पनि खानेकुरामा चाहिँ जस्तो मान्छेहरूलाई चाहिँ एलर्जीजन्य वस्तुहरू छ, अब कुन कसैलाई तपाईँको चाहिँ दुध खानु हुँदैन, दुधको एलर्जी हुन्छ, कसैलाई जौँहरू खानु हुँदैन, गहुँ जौँ, कसैलाई बदामहरू, कसैलाई झिँगे माछाहरू खानु हुँदैन, आफ्नो आफ्नो एलर्जी हुन्छ। त्यस्तो व्यक्तिको लागि चाहिँ हामीले सामानहरू बेच्दाखेरि चाहिँ त्यो बाहिरपट्टि त्यसको उरागावामा पछाडिपट्टि है तपाईँ के गर्नुपर्छ, यो खानेकुरामा चाहिँ यस्तो यस्तो चिज हालेको छ, यस्तो एलर्जी भएको मान्छेहरूले चाहिँ नखाइदिनु होला भनेर चाहिँ तपाईँले चाहिँ डिस्प्ले गर्नुपर्छ। त्यसलाई भन्छ आरेरुगी हेउजी। आरेरुगी भनेको एलर्जी, हेउजी भनेको प्रदर्शन गर्नु, सो गर्नु, देखाउनु है त। स्योकुमोचु आरेरुगी वा भनेको चाहिँ खानेकुरामा हुने एलर्जी भनेको चाहिँ, स्योकुमोचु भनेको खानेकुरा, खाने वस्तु, स्योकुमोचु भनेको के हो, खाने वस्तु इत्यादिमा हुने एलर्जी भनेको चाहिँ मा एलर्जीमा चाहिँ युको न चिर्यो हो हो गा आरिमासेन। युको भनेको प्रभावकारी, चिर्यो भनेको उपचार होइन, हो हो भनेको तरिका चाहिँ आरिमासेन छैन अरे। भने चाहिँ यो एलर्जीको चाहिँ संसारभरि प्रभावकारी उपचार हुँदैन अरे, इफेक्टिभ उपचार नै हुँदैन, यसको ट्रिटमेन्ट नै हुँदैन। अब त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि आरेरुगी हान्नो ओसिमेसु बुसिचु फुकुन्दा ताबे मनो ताबे नाइ कोतोगा जियो उनी नारी माछारे। भनेपछि आरेरुगी हान्नो ओसिमेसु भनेको एलर्जीको प्रतिक्रिया देखा पर्ने, यो सिमेसु भनेको देखा पर्ने अथवा प्रेजेन्ट गर्ने, प्रस्तुत गर्ने, हान्नो भनेको के हो त प्रतिक्रिया अथवा रियाक्सन, एलर्जीको प्रतिक्रिया देखा पर्ने बुसिचु वस्तुहरू ओ फुकुन्दा समावेश भएको, फुकुमु भनेको के हो इन्क्लुडिङ हुनु, समावेश हुनु, एलर्जीजन्य वस्तुहरू समावेश भएको खानेकुरा, ताबेमोनो खानेकुरा हो, ताबेनाइ कोतो नखाने कुरा चाहिँ, ताबेनाइ कोतोका नखाने कुरा चाहिँ जिउयौनी नारी मास भनेको महत्त्वपूर्ण हुन्छ अरे। यो जिउयौ भनेको महत्त्वपूर्ण किन भन्दाखेरि हामीले एलर्जीजन्य वस्तुहरू समावेश भएको खानेकुरा नखाने कुरा इम्पोर्टेन्ट हुन्छ। जो मान्छेलाई एलर्जी छ त्यो मान्छे, अरू मान्छेलाई एलर्जी नहुने मान्छेले खाँदा केही फरक परेन, जसको शरीरमा एलर्जी छ त्यस्तो व्यक्तिले चाहिँ नखाने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ। बार्न सक्यो भने तपाईँको एलर्जी निको भयो, बार्न सकेन भने के भनेको छ त यहाँ पनि जापानीमा पनि युको न चिर्यो हो गारीमा चाहिँ भनेको प्रभावकारी उपचार ट्रिटमेन्ट चाहिँ हुँदैन, स्पष्ट हुँदैन भनेको छ। त्यसैले तपाईँलाई पनि एलर्जी छ भने के गर्नुपर्ने रहेछ त भन्दाखेरि तपाईँले बार्नै पर्ने रहेछ। सोनो तामे त्यसको लागि आरेरुगी हानो ओ ओकोसी यासुई बुसिचु ओ फुकुन्दा खाक्को स्योकुइन वा होरिचुदे हेउजी सुरु कोतोगा गिमु जुकेराते मास भनेर भन्छ। सोनो तामे त्यसको लागि चाहिँ यो एलर्जीहरूको रोकथामको लागि चाहिँ आरेरुगी हानो कोसियासुई भनेको छ। यो हान्नो भनेको प्रतिक्रिया, रियाक्सन होइन, एलर्जीको रियाक्सनहरू, ओकोसियासुई भनेको सजिलै उठ्ने भएकोले गर्दाखेरि सजिलै उठ्ने तपाईँको चाहिँ बुसिचु सामग्रीहरू ओ फुकुन्दा भनेको समावेश भएको एलर्जीको प्रतिक्रियाहरू देखा पर्ने वस्तुहरू समावेश भएको, फुकुन्दा भनेको समावेश भएको, खाक्को उस्यो क्विन भनेको निर्मित खानेकुराहरू, बनिसकेको खानेकुराहरू अथवा प्याकिङको खानेकुरालाई पनि के भन्छ त खाक्को उस्यो क्विन भन्छ। जस्तै कुनै पनि खानेकुरा चाहिँ बनाएर रेडी गरेर प्याकिङ गरेर कस्टमरलाई बेच्नको लागि तयार गरिन्छ नि, त्यस्तो खानेकुराहरू चाहिँ होरिचुदे भनेको जापानको कानुन अनुसार, होरिचु भनेको कानुन, हेउजी सुरु कोतोगा भनेको त्यो डिस्प्ले गर्ने कुरा, प्रदर्शन गर्ने कुरा चाहिँ गिमु जुकेरारे तेमास भनेको अनिवार्य हुन्छ अरे। भनेपछि हामीले के गर्नु पर्यो त भन्दाखेरि यो जुन जुन खाको कोइनहरू छ, खाको कोइन भनेको निर्मित खानेकुरा, बनेका खानेकुराहरू होइन, तपाईँले चाहिँ बनाइसकेको रेडी भएको बेच्नलाई रेडी भएको खानेकुरा, प्याकिङको खानेकुराहरूलाई चाहिँ अनिवार्य रूपमा जापानको कानुन अनुसार हेउजी सुरु भनेको डिस्प्ले गर्नुपर्छ अरे। के डिस्प्ले गर्ने भन्दाखेरि यो खानेकुरामा चाहिँ यस्तो खालको एलर्जीहरू समावेश भएको व्यक्तिले नखाइदिनु होला, यहाँ चाहिँ यस्तो यस्तो कच्चा पदार्थहरू समावेश भएको छ, यस्तो यस्तो कच्चा पदार्थले बनाइएको छ भनेर जापानको कानुन अनुसार नै हामीले के गर्नुपर्छ, बेच्ने मान्छेले चाहिँ त्यो सामानको प्याकेटको पछाडिपट्टि उरागावामा चाहिँ तपाईँले लेखेर स्पष्ट प्रदर्शन गर्नुपर्छ अरे, अनि मात्र बेच्न पाइन्छ है त। गिमु जुकेरारे तेरु भनेको चाहिँ अनिवार्य तपाईँले चाहिँ हैन गर्नै पर्ने हैन कुराहरू चाहिँ आरेरुगी बुसी भनेको चाहिँ एलर्जीको वस्तुहरू चाहिँ चुगिनो कोतो तो चुगिनो तोरी देश भनेको निम्न अनुसार छ, अनिवार्य रूपमा हामीले डिस्प्ले गर्नै पर्ने हैन। यो गिमु जुकेरारे तेरु आरेरुगी भनेको अनिवार्य रूपमा तपाईँको चाहिँ एलर्जी समावेश हुने वस्तु, बुसी भनेको वस्तुहरू है, चुगिनो तोरी देश भनेको निम्न अनुसार छ। भनेपछि कस्ता कस्ता वस्तुमा चाहिँ एलर्जी समावेश हुन्छ त, कस्तो व्यक्तिले चाहिँ कस्तो खानेकुरामा चाहिँ एलर्जी हुन्छ त भन्ने कुरा चाहिँ के छ त, चुगिनी तोरी देश भनेको तलको अनुसार छ अरे, तल दिएको छ अरे। यी तल दिएको टेबलमा दिएको खानेकुराहरूमा चाहिँ एलर्जी हुन्छ भन्ने कुरा अथवा एलर्जी जन्य खानेकुरा भनौँ न। तोक्तै गेन्जाइरियो, तोक्तै भनेको चाहिँ विशिष्ट हैन, गेन्जाइरियो भनेको कच्चा पदार्थहरू, विशिष्ट कच्चा पदार्थहरू। नाना हिन्मकु भनेको छ सातवटा वस्तु भनेको, जस्तै तामाको कुखुराको अन्डा, कुखुराको अन्डा पनि खान नहुने रहेछ एलर्जी भएको व्यक्तिले। भनेपछि जसलाई अब सबै व्यक्तिलाई एकै खालको एलर्जी हुँदैन है फेरि, जो व्यक्तिले एलर्जी छ उसले सबै कुखुराको अन्डै खानै नमिल्ने होइन, कसैलाई तपाईँको चाहिँ गङ्गटहरू खायो भने एलर्जी हुने सम्भावना हुन्छ, अब उसले कुखुराको अन्डा खानै नमिल्ने होइन, एलर्जीको पनि प्रकार हुन्छ। त्यही भएर यो तामाको भने कुखुराको अन्डामा एलर्जी हुँदो रहेछ। कुखुराको अन्डा बेच्दाखेरि पनि तपाईँले ख्याल गर्नु पर्यो। न्यु भनेको दुध, घिउ न्युको खान्जी छ, दुधजन्य चिजहरू गाईको मात्र नभएर जेसुकैको दुध बेच्दा पनि तपाईँले ध्यान दिनुपर्ने रहेछ, अथवा यस्तो खानेकुरामा पनि एलर्जी हुँदो रहेछ। कोमुगी भनेको गहुँ अथवा जौँ भन्छ हैन, गहुँहरू बेच्दाखेरि। सोभा भनेको सोभा भइहाल्यो, त्यो पिठो गहुँ जौँबाट बनेको पिठो। राखासै भनेको बदामहरू, त्यो नट्सहरू है। एबी भनेको झिँगे माछो, खानी भनेको गङ्गटा। अर्को शब्द एउटा छुटेको रहेछ कुरुमी। कुरुमी भनेको के होला साथीहरू, कसैले भनिदिनुहुन्छ है?
ओखर।
ओखर है, ओखर, अँ। आठवटा हुने अहिले पछि थपेको छ। यी चिजहरू चाहिँ तपाईँको चाहिँ आरेरुगी बुसिचु समावेश भएको खानेकुरा हुन्। यसलाई भन्छ खाको स्यो क्विन है, खाको स्यो क्विन नि हेउजी गिमुगारी भनेको यो चाहिँ यो खानेकुरा हामीले प्याकिङ गरेर बेच्नुपर्ने अवस्थामा चाहिँ हेउजी भनेको डिस्प्ले गर्नु, गिमुगारी भनेको अनिवार्य हुन्छ अरे, आरी मासको आरी के चाहिँ अनिवार्य हुन्छ भन्दाखेरि यो खानेकुराको पछाडिपट्टि चाहिँ यस्तो यस्तो एलर्जी भएको व्यक्तिले चाहिँ नखानु होला, नपिउनु होला भनेर चाहिँ हामीले डिस्प्ले गर्नु अनिवार्य। जापानको कानुन अनुसार चाहिँ यस्ता चिज बेच्दाखेरि चाहिँ हामीले के गर्नुपर्छ त, डिस्प्ले गर्नुपर्छ भन्ने कुरा हो। भोलि एक्जाममा आउन सक्छ है तपाईँलाई खाको उसियो क्विन नि हेउजी गिमु गा आरी भनेर चाहिँ तपाईँको चाहिँ अथवा खाको उसियो क्विनको आरेरुगीको विषयमा छान्नुहोस् भनेर दिन सक्छ। आरेरुगी बुसिचु अथवा स्योकुमुचु स्योकुबुचु अथवा स्योकुमोचु आरेरुगिनी चुइते भनेर दिए आयो भने तपाईँले स्योकुहिनको बारेमा सोध्छ है, स्योकुहिन भनेको खानेकुराको बारेमा, त्यतिखेर तपाईँहरूले एन्सर छान्न सक्नु पर्यो सबैजनाले है त। स्योकुमुचु आरेरुगी स्योकुहिन्नो चुइते अथवा रेउरिनो होइन चुइते मोतोमो तेकितौन कोताए ओ हितो चुएरान्ते कुदासाई भनेर सोध्न सक्छ। त्यतिखेर हामीले क्वेसन होइन को उत्तर दिनु पर्यो है त। जे कुराहरूको समावेश भएर आयो भने यस्ता चिजमा चाहिँ एलर्जी हुँदो रहेछ भन्ने कन्सेप्ट राख्नु पर्यो। अलिकति तलतिर जाउँ। यहाँसम्म केही छ नबुझेको कुराहरू? अलिक अप्ठ्यारो टपिक छ है यो एलर्जीको टपिक, अलिक अप्ठ्यारो शब्दहरू पनि अप्ठ्यारो छन्, त्यही भएर नबुझेको कुरा छ भने यहाँसम्म यहाँ चाहिँ अलिक बुझिएन भनेर सोध्नु होला। कोतोबाहरू अप्ठ्यारा छन्।
कोकुमादे दाइजोबु देशका मिनासन? कोही बोल्नु भएन, सबैजनाले बुझ्नुभयो कि मेरो आज आवाज आइरहेको छैन?
大丈夫です、先生。
大丈夫先生、大丈夫。
है, एकदम इमान्दारी हुनुहुन्छ तपाईँहरू सबैजना। ल ज्या चुकिनिकीमा स्याउ सोरे देवा चुकिनिकीमा स्याउ ने ना ओ साथै इन्चोकु तेन्दे तेक्यौ सुरु रेउरी चुइ तेवा सोनो रेउरी फुकुमारे तेरु आरे रुगी बुस्सेचो हेउजी सुरु गिमुगा आरिमासेन। अब यहाँ आएर उल्टो कुरा आयो। मासतिर भन्दै थियो जापानको कानुन अनुसार खाको उस्यो कुइनहरूमा अथवा तपाईँको चाहिँ निर्मित खानेकुरा अथवा प्याकिङको खानेकुराहरूमा चाहिँ अनिवार्य रूपमा कानुन अनुसार नै यहाँ चाहिँ एलर्जी हुन्छ है भनेर हेउजी सारेरुको त होइन, तपाईँको चाहिँ डिस्प्ले गर्नुपर्ने कुरा चाहिँ के हुन्छ त, गिमुगारीमास भनेको चाहिँ अनिवार्य हुन्छ भनेर त्यहाँ दिएको थियो। तर यहाँ तलतिर आएर कुरा फेर्यो है। नाओ साथै इन्सेकु तेन्दे भनेको रेस्टुरेन्टमा, त्यही के सुरु रेउरी चुइतेवा भनेको प्रदान गर्ने खानेकुराको बारेमा, त्यही के सुरु भनेको प्रदान गर्नु, रेस्टुरेन्टमा प्रदान गर्ने खानेकुराको बारेमा भने अघि चाहिँ प्याकिङको खानेकुरा थियो, अब यहाँ चाहिँ कस्टमरलाई आउने बित्तिकै पकाएर दिने खानेकुरामा, रेस्टुरेन्टमा दिने भनेको त्यही त हो नि। सोनो रेउरिनी फुकुमारे तेरो आरे रोगी त्यो खानेकुरामा समावेश भएको एलर्जी बुस्सिचु भनेको वस्तुहरू हो। हेउजी सुरु भनेको डिस्प्ले गर्नु, देखाउनु, सो गर्नु, गिमुगा आरिमासेन भनेको अनिवार्य हुँदैन। जो तपाईँको चाहिँ प्याकिङको खानेकुरा कस्तो खानेकुरामा मात्र रहेछ त अनिवार्य देखाउनु पर्ने, खाएको उसियो कुइनहरूमा मात्र, निर्मित खानेकुरामा मात्र अथवा तपाईँको चाहिँ प्याकिङको खानेकुरामा मात्र। तर जो कस्टमर रेस्टुरेन्टमा आउनुहुन्छ खानालाई, उहाँहरूलाई प्रदान गर्ने खानेकुराहरूको बारेमा चाहिँ त्यो खानेकुरामा समावेश भएको एलर्जीहरू चाहिँ यो यो खानेकुरामा एलर्जी छ है हजुर भनेर पकाउने पछि तपाईँले डिस्प्ले गर्नु अथवा भन्नुपर्ने अनिवार्य हुन्न। सिकासी नागारा यद्यपि अथवा तर है, सिकासी नागारा भनेको के हो? तर अथवा यद्यपि। स्योकुमोचु आरे रुगियो मोत्तेरु ओक्याकुसामावा भने चाहिँ खानेकुराको एलर्जी बोकेर आएको कस्टमरलाई चाहिँ सोनो जेहोगा तोत्तेमा ताइसेचु देश भने त्यो जानकारी दिनु चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। फेरि जो कस्टमरले एलर्जी बोकेर आएको छ यो खानेकुरामा यस्तो चिज छ कि छैन भनेर उसले सोध्यो भने चाहिँ हामीले मजाले भनिदिनु पर्यो, छ यो यो चिज हालेको छ, तपाईँले खानु मिल्दैन भन्नु पर्यो। तर सबै कस्टमर आउने नै पछि सबै खानेकुरामा एलर्जी छ भन्दै चाहिँ भन्नु अनिवार्य छैन। सोनो तामे इन्चेकु तेन्दे वा रेस्टुरेन्टमा चाहिँ रेउरी निस्यौ सारे तेरु गेन्जाइरेउ ओ तदासिकु हाउकुसी। त्यसैले गर्दा रेउरिनी सेउसारे तेरु गेन्जाइरेउ ओ भनेको चाहिँ खानेकुरामा प्रयोग गरेको कच्चा पदार्थहरू, यो गेन्जाइरेउ भनेको कच्चा पदार्थ, ती खानेकुरा बनाउँदाखेरि के के चिज चाहिन्छन्, नुन मसला खानेकुरा कच्चा त्यो मेटेरियल्सहरू होइन, तिनीहरूको बारेमा चाहिँ के गर्नु पर्यो, तादासी हाकुसी भनेको बुझ्नु, बुझी। ओक्याकुसामा खारानो तोइ आवासेनी भने कस्टमरबाट आएको सोधपुछमा कसैले त सोध्छ नि त, तोइ आवासे भनेको इन्क्वायरी गर्नु, कस्टमरले भोलि यो खानेकुरामा के के हालेको छ भन्यो भने चाहिँ त्यो पकाउने मान्छेलाई थाहा छैन भने त बेइज्जत हुन्छ नि त। त्यही भएर के गर्नु पर्यो, रेउरी निस्यौ सारे तेरो गेन्जाइ रेउ तादासी हाउकिसी भने चाहिँ ती कच्चा पदार्थमा प्रयोग गरेका तपाईँको चाहिँ कच्चा पदार्थहरू के के प्रयोग गरेका छन् त्यो खानेकुरा बनाउँदाखेरि त्यसको बारेमा चाहिँ राम्रोसँग बुझी। यो हाकुसीमास भनेको बुझ्नु, अन्डरस्ट्यान्ड गर्नु। ओक्याकुसामा खारानो तोइ आवासेनी तायो देखिरु यौनी सिते ओकु कोतोगा ताइ सेचु देश भनेको छ। कस्टमरबाट आएको सोधपुछलाई, इन्क्वायरीलाई चाहिँ ताइ ओ भनेको समाधान, देखिरु यौनी भनेको समाधान गर्न सक्ने गरी, ओकु कोतोगा ताइ सेचु देश भनेको चाहिँ समाधान हुन गर्न सक्ने गरी हुने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ अरे। कस्टमरले सोधिहाल्यो भने यो कच्चा पदार्थमा माछा हालेको छ अथवा तपाईँको चाहिँ यो कच्चा पदार्थमा चाहिँ गङ्गाटाहरूको सम्मिश्रण छ हालेको छ भन्यो भने सोध्यो भने तपाईँले अब त्यो खानेकुराको बारेमा मेन कुरा त त्यो खानेकुरा के केबाट बनाएको छ भन्ने विषयमा चाहिँ के गर्नु पर्यो, तादासीको हाउकुसी भनेको राम्रोसँग बुझेको हुनु पर्यो। तपाईँले पनि अध्ययन गरेको हुनु पर्यो। खानेकुराको विषयमा बनाउने मान्छेले पनि अध्ययन गर्नु पर्यो। भरे मान्छेलाई एलर्जी बोकेको छ अनि तपाईँलाई थाहा छैन, हावाको तालमा खानेकुरा प्रदान गर्यो, खाँदा खाँदै मान्छे बेहोस भएर त्यहीँ ढल्यो भने त तपाईँको रेस्टुरेन्टको खानेकुराको कारणले गर्दाखेरि त्यो कस्टमर ढल्या हो नि त, एलर्जी भएको कस्टमर, त्यसमा तपाईँ पनि दोषी पर्छ। त्यही हिसाबले गर्दाखेरि पनि हामीले एलर्जी बोकेर आएको कस्टमर अथवा बोकेर नआएको कस्टमर भए पनि उनीहरूले सोधेको कुरा चाहिँ मजाले उपयुक्त रूपमा एन्सर दिनुपर्छ। त्यसको लागि त तपाईँलाई ज्ञान हुनु पर्यो।
तादासी तर माचिगाता जे हो त्यही के सुरुतो। तादासी भनेको साथै अथवा तर भन्ने हो, यहाँ चाहिँ साथै भनौँ। साथै माचिगाता जे हो, जे हो भनेको इन्फर्मेसन, जानकारी। के हो त जे हो भनेको साथीहरू? इन्फर्मेसन, जानकारी। माचिगाता जे हो त्यहीको सुरुतो भनेको चाहिँ गलत जानकारी दियो भने कस्टमरलाई, त्यही के सुरु भनेको प्रदान गर्नु। ओक्याकुसामाहरूलाई हामीले गलत जानकारी प्रदान गर्यो। ओक्याकुसामानि ताहेन्ना मेवाकु खाकेरु बाइमा आरिमास नदे भनेको कस्टमरलाई चाहिँ ताहेन्ना मेवाकु भने एकदम गाह्रो है, गाह्रो हुने भएकोले गर्दाखेरि, गाह्रो अवस्था हुने भएकोले गर्दाखेरि तोही आवासेनी भने कस्टमरको सोधपुछमा, कस्टमरको इन्क्वारीमा तायो देखि नै बाई भनेको चाहिँ समाधान गर्न नसकेको अवस्थामा कस्टमरले सोध्यो यो खानेकुरामा यो चिज हालेको छ कि छैन भन्दाखेरि तपाईँले जवाब दिन सक्नु भएन, त्यसलाई भन्छ ताई ओ देखिनाइ बाई भनेको। त्यस्तो अवस्थामा चाहिँ ओमिसेनो सेकिनिन्छ्या, तपाईँको पसलको जिम्मेवार व्यक्ति, सेकिनिन्छ्या भनेको तपाईँभन्दा बुझेको व्यक्ति, जिम्मेवार व्यक्ति, नादोनी इत्यादिलाई ताई ओ खावाते मोराइमासे भने त्यो समाधान गर्न लगाउँ। तपाईँलाई त थाहा छैन, अब कच्चा पदार्थको विषयमा कस्टमर आएर सोध्यो, सोद्धाखेरि जवाब पनि दिन सक्नु भएन, के के छ के के हालेको छ खानेकुरामा, तपाईँलाई राम्रोसँग ज्ञान छैन भने चाहिँ तपाईँले के गर्ने, तपाईँको पसलमा भएको सेकिनिन्सियाहरूलाई, त्यहाँको जिम्मेवार व्यक्तिहरूलाई, त्यहाँको इन्चार्जहरूलाई के गर्ने, ताई ओ खावाते मोराइमासे भने समाधान गर्न लगाउँ तपाईँको सट्टामा। त्यसरी चाहिँ कस्टमरको समस्याको समाधान गरौँ। तर माचिगा त जे हो त्यही के सुरु त भनेको चाहिँ गलत जानकारी दियो, गलत जानकारी दिएर त हामीले सामान कस्टमरलाई बेच्यो भने के हुने रहेछ त, ओक्याको सामान ताई हेर्न मेयोको खाकेरु बाइमो आरिमास नदियो भनेको कस्टमरको जीवन चाहिँ एकदमै होइन जोखिम हुने भएकोले गर्दाखेरि हामीले के गर्नु पर्यो, एकदम उपयुक्त जानकारी दिएर चाहिँ के गर्नु पर्यो त, सामानहरू बेच्नु पर्यो भन्ने कुरा रहेछ। भनेपछि खाको सियो कुहिनमा चाहिँ अनिवार्य रूपमा यो खानेकुरामा चाहिँ एलर्जी हुँदो रहेछ भनेर डिस्प्ले गर्नु अनिवार्य हुन्छ। तर इन्सेको तेनमा प्रदान गर्ने खानेकुरामा चाहिँ अनिवार्य छैन। तर कस्टमरले सोधेमा, कस्टमरले चाहिँ मलाई यसो एलर्जी छ भनेर भनेमा तपाईँले राम्रोसँग जानकारी दिने कुरा चाहिँ के हुन्छ त, तोतेमो ताइसेचु देश एकदम इम्पोर्टेन्ट हुन्छ है त। भनेपछि एलर्जीको विषयमा भोलि आयो भने तपाईँले चाहिँ मिस्टेक गर्नु भएन है साथीहरू। के छ यहाँसम्म नबुझेको कुराहरू, शब्दहरू, कोतोबाहरू यहाँसम्म नबुझेको कुराहरू, यहाँ चाहिँ अलिक नबुझिएन है, अलिकति व्याख्या गरिदिए हुन्थ्यो टाइपको कुरा छ भने ओनेगाइसिमास, होइन भने थोरै अगाडि बढौँ।
सेन्से, यो तोही अवसेनी भनेको?
कोही आवासे भनेको सोधपुछ, इन्क्वारी।
ए, सोधपुछ गर्ने समाधान।
सोधपुछ। है, तपाईँलाई कसैले केही सोधपुछ गर्छ भने त्यसलाई तोही आवासे भन्छ, इन्क्वारी गर्नु, केही विषयमा इन्क्वारी गर्नु, इन्क्वारी गर्नु भन्ने त बुझिन्छ नि है।
हजुर। हस्।
त्यही।
सेन्से, यो हेउजी सुरु।
हेउजी सुरु भनेको डिस्प्ले गर्नु, देखाउनु, सो गर्नु।
त्यो।
ल है यो खानेकुरामा चाहिँ एलर्जी छ है, तपाईँहरूले चाहिँ यस्तो एलर्जी भएको मान्छेले चाहिँ नखानु होला भनेर बाहिरपट्टि कभरमा छापेकै हुन्छ। यो चुरोट सुर्ती खाने मान्छेहरूलाई चाहिँ यो धुम्रपान गऱ्यो भने चाहिँ मान्छेलाई क्यान्सर हुन्छ भनेर देखाएको हुन्छन्, खैनीको बाहिर देखाउँदैन त, यत्रो मुख च्यातेकै देखाउँछ होइन त। हो, त्यस्तै डिस्प्ले गर्ने। त्यसरी डिस्प्ले गर्दा गर्दै उसले खान्छ भने त अब के हामीले के जाने त होइन है त। ल त 19 को पनि हामीले सक्यो। अब 20 जाउँ हामी। 20को टपिक पनि एकदम इम्पोर्टेन्ट छ। यो टपिकबाट पनि एक्जाममा जहिले आइरहेको हुन्छ। ओसाके तोरी आचुकाइनी चुइते रहेछ, रक्सी ह्यान्डल गर्ने बारेमा। यो तोरी आचुकाई भनेको चाहिँ तोरी आचुकाई मास भनेको ह्यान्डल गर्नु, चलाउनु, रक्सीहरू ह्यान्डल गर्ने चलाउने विषयमा रहेछ है। दायो तेकिन ओसाकेनो सिउरुई नि चुइते भनेको चाहिँ मुख्यतया रक्सीको प्रकारको बारेमा। सिउरुई भनेको प्रकार है, ओसाकेनो सिउरुई भनेको रक्सीको प्रकारको निचुइते बारेमा। ज्यौ जौ सिउ भनेको पनि एक प्रकारको रक्सी नै हो यो। सिउ छ अन्तिममा ओसाकेको खान्जी छ, एउटा डिस्टल गरिएको मदिरा भन्छ है, विभिन्न चिजहरू हालेर बनाएको मदिरा हो, रक्सी नै हो यो। कोबो नो हाको सायोनी योत्ते सेजो सारेर ओसाके दे सेजो सुरु भने निर्माण गर्नु, बनाउनु, बनाउनु, के गर्नु, बनाउनु, नयाँ शब्द हुन सक्छ। यो कोबो भनेको चाहिँ जापानमा भएको एक प्रकारको फल हो, खमिर भन्ने जस्तो फल हो। हाको सायोनी योत्ते भने एउटा प्रक्रियाबाट, यो कोबो भन्ने चिजको प्रक्रियाको माध्यमबाट चाहिँ सेजो सारेरू भनेको बनाइने, ओसाके देश भनेको रक्सी हो। भनेको चाहिँ हाम्रो नेपालमा पनि एप्पलबाट पनि बनाउँछ नि, स्याउबाट बनाएको तपाईँले रक्सी खानु भएको छ? अब रक्सी खानु भएको छ भन्दाखेरि खाएको छु भन्ने त अप्ठ्यारो लाग्छ होला, खाए पनि साथीहरूलाई। तर रक्सी बन्छ नि एप्पलबाट, बन्छ कि बन्दैन नेपालमा? एप्पलको स्याउबाट बनेको रक्सी एप्पल है।
बन्छ।
त्यस्तै यहाँ पनि जापानमा पनि कोबो भनेको एक प्रकारको फल हो, त्यसको हाको सायोनी योते भनेको त्यसको प्रक्रियाबाट सेजो सारेरो ओसाके देश भनेको बनेको रक्सी हो।
साह्रै बन्छ।
ओमोना बुन्द्रुई भनेको वर्गीकरण, क्लासिफिकेसन। ओमोना स्युरुई भनेको प्रकार। गेन्जाइरियो अथवा गेन्द्रियो भनेको कच्चा पदार्थ। गेन्जाइरियो पनि भन्छ यसलाई, अथवा गेन्द्रियो पनि भन्छ। भोलि एक्जाममा चाहिँ यो आउने हो, गेन्द्रियोको विषयमा धेरै एक्जाममा आइरहेको छ है। तपाईँलाई चाहिँ वाइन नो गेन्द्रियो नि चुइते अथवा वाइन नो तपाईँको चाहिँ स्योकुइन नि चुइते अथवा वाइन नो गेन्जाइरियो नि चुइते मोत्तोमो तेकितौना कोतो हो हितोचु एरान्दे कुदासाई भनेर क्वेसन सोध्न सक्छ। त्यतिखेर वाइन केबाट बन्दो रहेछ साथीहरू? बुदौबाट बन्छ। बुदौ भनेको के हो? अङ्गुर। बुदौ भनेको के हो?
अङ्गुर।
अङ्गुर। अब यहाँ चाहिँ प्रकार, आँखा भनेको रातो, सिरो भनेको सेतो, वाइन भनेको वाइन। यो रक्सीको प्रकार हो, वाइनको प्रकार। सुपा कुरिङ्गु वाइन भनेको चाहिँ यो नाम हो है, यस्ता यस्ता नाम खालको वाइन हुन्छ भन्ने कुरा हो। अब एउटा छ बाकुस्यु भनेको एउटा रक्सीको नाम हो, यसलाई बिरुनादोभित्र पर्यो। यो बाकुस्यु भनेको चाहिँ बियरहरू इत्यादि जति पनि बियरहरू छ, बियर आइटमहरू सबै बाकुस्यु रक्सीमा पर्यो है। भनेपछि यसलाई रक्सीको वर्गीकरणमा चाहिँ बाकुस्यु भन्दो रहेछ। तर यो के के आइटम पर्दो रहेछ? बिरुनादो भनेपछि बियर आइटमहरू परे। बियर केबाट बनाउँदो रहेछ? मुगी नादो भनेको चाहिँ गहुँहरूबाट बनाउँदो रहेछ होइन त, गहुँ जौँहरूबाट बनाउँदो रहेछ मुगी। अर्को छ खाजिचु स्यु। खाजिचु भनेको फलफुल, स्यु भनेको रसी, रक्सी गोमेन्ने रसी होइन रक्सी। भनेपछि खाजिचु स्यु भनेको चाहिँ फलफुलबाट बनाउने रक्सी। सिदोरु नादो भनेको जापानमा धेरै हुन्छ यो आइटमहरू। सिदोरु नादो भनेको सिदोरु आइटमको रक्सीहरू, रक्सीको प्रकारको नाम हो यो। सिदोरु आइटम सबै पर्यो, विभिन्न प्रकार हुन्छ यसको पनि। रिन्गो भनेको एप्पल है। मोमो भनेको आरु। आरु भनेको के हो? आरु खानु भएको छ नि है, नेपालमा टन्नै हुन्छ त आरु। नादो इत्यादिबाट बन्दो रहेछ, अनि फलफुलबाट बन्दो रहेछ। हेर्नु त, रिन्गो भनेको एप्पल भनेको फलफुल हो, मोमो भनेको पनि तपाईँको हो। केराबाट पनि बनाउँछ रक्सी होइन त हाम्रो नेपालमा त, कि थाहा छैन तपाईँहरूलाई? बानानाबाट बनाउँछ नि, बनाउँछ। अब जापानमा सबैभन्दा बढी एक्जाममा आइरहेको अहिलेसम्म यो निहोन्स्यु नो गेनरेउनी चुइते भनेर आउँछ क्या एक्जाममा। निहोन्स्यु नो गेनरेउनी चुइते मोत्तो मत्ते कितौना कोताए हो हितोचु कोताए नासै भनेर आयो भने तपाईँले छान्न सक्नु पर्यो जापानी रक्सीबाट चाहिँ केबाट भन्दो रहेछ भन्दाखेरि कोमैबाट भन्दो रहेछ। सेइस्यु है, निगोरी जाके भन्ने नामहरू प्रकार है यो जापानी रक्सीको नामहरू। तपाईँलाई जापानी रक्सी खानु मन लाग्यो भने निहोन्स्यु भन्ने बित्तिकै सेइस्यु र निगोरी जाके भन्ने नामहरू हुँदो रहेछ। यो छानेर खाने। केबाट बनेको हुँदो रहेछ? चामलबाट बनेको हुँदो रहेछ। अर्को शब्द छ है साथीहरू, राओच्यु। यसलाई चाहिँ के भने पनि रक्सीको नाम हो। यो चाहिँ स्यौको स्यु भन्ने यसको रक्सीको प्रकारको नाम। कोमे इत्यादिबाट बन्दो रहेछ। कोमे भनेको अब तपाईँलाई थाहा छ है, चामलबाट बन्ने। अब यहाँ चाहिँ धेरै जस्तो तपाईँले के ख्याल गर्नु पर्यो भने यसको बुन्द्रुईको बारेमा याद गर्नु पर्यो, अनि गेन्द्रेउको बारेमा याद गर्नु पर्यो। यो सिउरी खासै सोधेको छैन एक्जाममा, सोध्दैन पनि प्रायः। दुईवटा कुरा ख्याल गर्नु पर्यो। अथवा बुन्द्रुई छुट्याएन भने कसरी यो गेन्द्रेउ छुट्याउने? बुन्द्रुई छुट्याउनु पर्यो सबभन्दा मेन कुरा। अनि दोस्रोमा चाहिँ केबाट बनेको हो त्यो कुरा छुट्यायो भने एक्जाममा मिस्टेक हुँदैन है त। हामीले एक्जाम पास गर्नु छ जसरी पनि है, ख्याल गर्नु होला। ल तलतिर शब्द छ ज्यौ रिउ स्यु भनेको नि अघि नै पढेको रक्सीको नाम हो है, एउटा रक्सीको नाम हो यो पनि। ज्यौ तपाईँको चाहिँ रिउ स्यु भनेको ज्यौ ज्यौ सीता मोनो ओ सारानी भनेको यो डिस्टल गरेको मदिरा भनेको है। डिस्टल गरेको मदिरा माथि चाहिँ ज्यौ रिउ सी भनेको डिस्टल गरियो यो एकदमै मदिरामाथि मदिरा मर्चा, यो ज्यौ ज्यौ सीता मोनो भनेको चाहिँ यो के अरे मर्चा सर्चा हालेको रक्सी बनाउनको लागि विभिन्न चिज हाल्छ नि त्यो तपाईँको चाहिँ रक्सी बनाउनको लागि, त्यस्तो चिजहरू हालेको माथि अझ त्यसलाई चाहिँ त्यस्तो चिज हाली। हिकाकु तेकिनी भनेको अरू रक्सीको तुलनामा, हिकाकु तेकी भनेको कम्पेरिङ रूपमा है, हिकाकु तेकी भनेको तुलनात्मक रूपमा चाहिँ आरुकोरु दौसु भनेको त्यो अल्कोहलको दौसु भनेको सङ्ख्या, लेभल, त्यो रक्सीको लेभल चाहिँ ताक्खाइ ओसाके देश भनेको उच्च भएको रक्सी हो अरे के। भन्नुको मतलब पर्सेन्टेज उच्च भएको, थोरै खाए पनि झ्याप लाग्ने रक्सीलाई चाहिँ ज्यौर्युस्यु भन्छ। यसलाई डिस्टल गरिएको मदिरा पनि भन्छ है। ज्यौजौ सीता मोनो भनेको चाहिँ के हो साथीहरू? डिस्टल गरिएको मदिरामाथि अझ ज्यौर्युसी भनेको अझ त्यसलाई डिस्टल गरी, अझ त्यसलाई चाहिँ ब्रान्डेड बनाई, अझ त्यसलाई चाहिँ तपाईँको चाहिँ के गरी, त्यो अझ मात्ने बनाई भनेको नि, अझ रक्सी लाग्ने खालको बनाई। हिकाकु तेकिनी भनेको, हिकाकु तेकी भनेको तुलनात्मक रूपमा, हिकाकु तेकी आरुकोरुनो दौसु भनेको रक्सीको अरू रक्सीको तुलनामा चाहिँ यसको दौसु, यसको लेभल, यसको सङ्ख्या चाहिँ के हुँदो रहेछ त? ताक्खाइ ओसाके देश भनेको उच्च रक्सी हो अरे। ताक्खाइ भनेको उच्च, फेरि उच्च महँगो रक्सी भनेको होइन है, यो महँगो भनेको होइन, उच्च रक्सी हो भनेको के भन्नु खोज्यो होला साथीहरू?
कडा रक्सी हुन्छ कडा।
रक्सीको लेभल चाहिँ उच्च रक्सी हो भनेको चाहिँ कडा रहेछ भन्छ नि हाम्रो नेपालीमा होइन? रक्सीको लेभल के हुनु? कडा हुने रक्सी हो अरे। यहाँ जापानमा जस्तै यो रक्सीहरू 40%, 45%, 50% हुन्छ। अनि एउटा बिरु खाँदाखेरि 5% हुन्छ हाम्रो यहाँ। हाम्रो नेपालमा कति पर्सेन्ट हुन्छ साथीहरू बिरुमा? 9% होला होइन? कि कति पर्सेन्ट छ हाम्रो गोर्खा स्ट्रङतिर?
आठ होला।
8-9 त्यस्तै होला। यहाँको बिरुहरू खायो भने तपाईँले नामा बिरुहरू हुन्छ भने यहाँ धेरै बिरुहरूको नाम नामा बिरु भने काँचो तपाईँको बियरहरू, यिनीहरू 6% 5% भन्दा हुँदै हुँदैन। दुईजना एकैजनाले दुई बोतल खायो भने मात्दैन, मात्दैन, लतपत मात्दैन रक्सी खाने मान्छे त। भनेपछि यो चाहिँ फेरि तपाईँले यो रक्सी खायो भने झ्याप, एक गिलास खायो भने बेहोस हुन्छ मान्छे, त्यहीँ लास तन्किन्छ मान्छे, त्यस्तो खालको रक्सी हो यो है। यो चाहिँ के भन्यो त तपाईँको त दौसुका ताखाइ ओसाके देश भनेको यसको लेभल उच्च भएको रक्सी हो अरे। ल, ओमोना बुन्द्रुई भनेको मुख्य वर्गीकरण भयो साथीहरू। ओमोना सिउरुई भनेको मुख्य प्रकार भए, गेन्द्र्यो भनेको सामग्री भए। बुरान्दे भनेको रक्सीको नाम वर्गीकरण गरेको है। यो वर्गीकरण रक्सीलाई वर्गीकरण बुरान्दे भनेर वर्गीकरण गर्दो रहेछ। अब कोन्याकु नादो भनेको रक्सीको प्रकार हो, बुदोबाट बन्दो रहेछ। विस्की खानु भएको छ कि छैन? विस्की नेपालमा पनि विस्कीहरू त पाउँछ त नि, पाउँछ नि है। मोरुतो विस्की नाम हो है यो प्रकार। बुरान्दे विस्की नादो केबाट बन्दो रहेछ विस्कीहरू साथीहरू? मुगीबाट बन्दो रहेछ। जिन भनेको जिएनए दुवा भनेर छ, लोन्डन जिन नादो केबाट बन्दो रहेछ त? मुगी इत्यादिबाट बन्दो रहेछ है त। अर्को शब्द छ स्यौच्यु, यसलाई चाहिँ इमो स्यौच्यु, मुगी स्यौच्यु नादो। अब स्यौच्यु भनेको पनि रक्सीकै नाम हो, एकदम उच्च रक्सी भएको है, एकदम रक्सीको मात्रा धेरै भएको। अब इमो स्यौच्यु भनेको एकै इमोहरूबाट बनाएको, फलफुलहरूबाट बनाएको। मुगी स्यौच्यु भनेको मुगी भनेको मुगीबाट बनाएको। इमो भनेको तपाईँलाई थाहा छ फलफुलजन्य चिजहरू, आलु, सकरखण्ड होइन, तपाईँको विभिन्न चिजबाट बनाएको। मुगी भनेको गहुँ जौबाट बनाएको बनिँदो रहेछ भन्ने कुरो याद गर्नु पर्यो। यी सबै के हुन् त रक्सीका? तपाईँले याद गर्दाखेरि बुन्द्रुई र गेन्द्रेउलाई फोकस गर्ने। यो खासै एक्जाममा आउँदैन, हेरी चाहिँ राख्नु होला। फेरि एक्जाममा आउँदैन भनेर त पढ्दै नपढ्ने चाहिँ होइन है, पढ्नु चाहिँ पढ्नु होला। केही छ यहाँसम्म नबुझेको कुराहरू? नबुझेको कुरा छ भने प्लिज।
दाइजोबु।
दाइजो त्यसका ठिक छ।
दाइजोबु सेन्से।
ल।
तलतिर जाउँ। ओसाके नो तेक्यौ नि ओसाके नो तेक्यौ नि ओकेरु चिउइतेन अरे। रक्सी प्रदान गर्दाखेरि ख्याल गर्नुपर्ने पोइन्टहरू। ओसाके नो तेक्यौ भनेको प्रदान गर्ने होइन, चिउइतेन भनेको ख्याल गर्नुपर्ने पोइन्टहरू। रक्सी प्रदान गर्दाखेरि ख्याल गर्नुपर्ने कुराहरू भनेको कस्तो मान्छेलाई रक्सी दिने, कस्तो मान्छेलाई रक्सी नदिने होइन भन्ने कुरा पनि मेन कुरा रहन्छ नि त यहाँ त। ल अब यहाँ चाहिँ एकदम इम्पोर्टेन्ट कुरा रहेछ है, जे एक्जाममा आउँछ है साथीहरू, यो ख्याल गर्नु होला। जापानमा रक्सी कस्तो मान्छेलाई दिने, पसलमा काम गर्दै हुन्छ, कुनै रेस्टुरेन्टमा काम गर्दै हुनुहुन्छ भने। ओसाके नो तेक्यो नि ओकेरु चिउइतेन भनेको चाहिँ रक्सी प्रदान गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू। चिउइतेन भनेको ख्याल गर्नुपर्ने कुरा, ध्यान दिनुपर्ने कुरा अथवा सावधानी गर्नुपर्ने कुरालाई चिउइतेन भन्छ। चिउइसुरु भनेको सावधानी अपनाउनु, तेन भनेको पोइन्टहरू। मिसेइनेन भनेको अन्डर 20लाई मिसेइनेन भन्छ है। 20 वर्षभन्दाको मुनिका मान्छेलाई मिसेइनेन भनेको 19 वर्ष 18 वर्षका मान्छेलाई मिसेइनेन भन्छ। मान भनेको फुल पूर्ण, निजिउसाई अथवा निजिउसाई मिमान भनेको पूर्ण रूपमा 20 वर्षभन्दा मुनिका, मिमान भनेको मुनि, नो हितोनीको मान्छेलाई हैन, नो हितो मान्छेलाई मान्छेको लागि, नि ताई सुरु भनेको मान्छेको लागि, ओसाके तेक्यो किन्सी भनेको चाहिँ रक्सी प्रदान गर्न निषेध छ। भनेपछि 20 वर्षभन्दा मुनिका मान्छे विद्यार्थीहरू तपाईँको पसलमा रक्सी खानलाई आयो भने उहाँहरूलाई चाहिँ ओसाके ओ नो तेक्यो किन्सी भनेको रक्सी प्रदान गर्न निषेध छ, मनाही छ है त। मिसैनेन मान निज्यू साई मिमान नो हितो ए नो ओसाके तेक्यो वा होर्जिदो किन्सी सारे तेमास भनेछ। अन्डर 20का मान्छेलाई, 20 वर्षभन्दा मुनिका मान्छेहरूलाई चाहिँ होरिचुदे भनेको कानुन अनुसार नै होइन, किन्सी सारे तेमास भनेको निषेध गरेका छन् अरे। जापानको कानुन अनुसार नै 20 वर्षभन्दा मुनिको मिसैनेन भनेको के हो साथीहरू? अन्डर 20का मान्छेहरूलाई ओसाके नो तेक्यो वा रक्सी प्रदान गर्ने कुरा चाहिँ के छ त? होरिचुदे जापानको कानुन अनुसार किन्सी सारे तेमास भनेको निषेध गरिएको छ अरे। ओक्याकुसामाका मिसैनेनका खा मिसैनेन खादोखा, यो खादोखा भनेको हो कि होइन, छ कि छैन भनेर मान्छे एकदम कन्फ्युज भएको बेलामा गरिने तपाईँको चाहिँ फर्म हो होइन। तपाईँको चाहिँ ओक्याकुसामाका मिसैनेन खादोखा भनेको चाहिँ कस्टमर 20 वर्षको हो कि होइन, वाखारा नाइ बाई वा भनेको नबुझेको अवस्थामा चाहिँ मिबुन्स्यो मेस्यो भन्छ। मिबुन्स्यो मेस्यो भनेको चाहिँ एउटा परिचय पत्र जस्तै हो, हाम्रो नागरिकता जस्तै है। यो अब उसको नागरिकता जस्तै हाम्रो तपाईँको चाहिँ जाइरिउ खादो जस्तै तपाईँ कति वर्ष पुग्यो, कहाँ बस्नुहुन्छ, उमेर कति हो, सबै लेखिया हुन्छ नि त त्यसमा त। त्यसलाई भन्छ जापानीमा मिबुन्स्यो मेस्यो। नादोदे नेन्द्रे खाकुनिन ओ कोनाइ हिचो गारीमास भनेको चाहिँ इत्यादिको माध्यमबाट उनीहरूको नेन्द्रे भनेको उमेर, खाकुनिन ओकोनाउ हिचो गारीमास भनेको चेक जाँच गर्नु आवश्यक हुन्छ। खाकुनिन भनेको यस्तो चेक जाँच गर्नु, ओकोनाइमास भनेको गर्नु, हिचुयो भनेको आवश्यक निट है हुन्छ अरे। भनेपछि तपाईँले बुझ्नु पर्यो भोलि एक्जाममा आयो भने चाहिँ ओसाकेनो तेइक्यौनी ओकेरु चिउतेन नि चुइते मोत्तमो तेकितौन कोताए ओ हितोचु एरान्दे कुदासाई भनेर तपाईँलाई आयो भने चाहिँ तपाईँहरूले छान्नु सक्नु पर्यो। अन्डर 20 भएका मान्छेलाई रक्सी प्रदान गर्न नमिल्ने रहेछ भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यो त मात्रै मिल्छ। ज्या गोमेन्ने। ओके, स्यार्यो ओ उन्तेन सुरु कोतोनी नातेरु हितोनो ओसाके तेक्यौ किन्ची हो है। यो नि नातेरु तो नातेरु भन्ने ग्रामर फर्म पनि हो एउटा हैन। नानी नानी तो नातेरु भनेको चाहिँ यस्तो हुने भएको छ, उस्तो हुने भएको छ, कुनै पनि बाचा कसममा बाँधिएर यस्तो हुने भएको छ, उस्तो भएको छ नियमअनुसार भन्ने बेलामा युज हुन्छ। स्यार्यौतो भनेको सवारी साधन, स्यार्यौतो भनेको के रहेछ? सवारी साधन। ओ उन्तेन सुरु कोतोनी नातेरु हितो भने चाहिँ सवारी साधन ड्राइभिङ गर्ने। उन्तेन सुरु भनेको त तपाईँलाई थाहा छ ड्राइभिङ गर्नु, सवारी साधन ड्राइभिङ गर्ने भएको मान्छेलाई के गर्ने रहेछ? ओसाकेनो तेक्यो किन्ची भनेको रक्सी प्रदान गर्न निषेध। जो मान्छेले साइकल कुदाएर आएको छ, जो मान्छेले गाडी कुदाएर आउनु भएको छ रक्सी खानालाई, त्यस्तो व्यक्तिलाई पनि रेस्टुरेन्टमा चाहिँ कानुन अनुसार रक्सी प्रदान गर्न मिल्दैन रहेछ र खाँदैनन् पनि यहाँको मान्छेहरू रक्सीहरू।
बरु चुरोट पिउँछन्, रक्सी पिउँदै पिउँदैन, गाडी गएर लिएर उनीहरूले गएर कहिले पनि खाँदैन। समूहमा तपाईँहरू कुनै कम्पनीबाट तपाईँको चाहिँ है सोबेचुखाइहरू भयो, बिदाई पार्टीका कार्यक्रमहरू भयो, त्यतिखेर तपाईँलाई कम्पनीबाट रक्सी खानलाई लान्छ पार्टी दिनलाई, एउटा तपाईँको चाहिँ बिदाई कार्यक्रम पनि भयो, त्यतिखेर त्यहाँको गाडी कुदाएर लाने जो मान्छेले तपाईँलाई त्यो गाडीमा लगाएर लगेका हुन्छन् ती व्यक्तिले रक्सी खाँदैन, आफैले बुझेर पनि खाँदैन। यहाँको मान्छेहरूले खान मिल्दैन नि त है, चेक जाँच हुन्छ बाटोमा होइन, त्यो हिसाबले गर्दा खान मिल्दैन। यहाँ भन्नु खोजेको चाहिँ अब सवारी साधन कुदाएर आएका मान्छेहरूलाई रक्सी प्रदान गर्न निषेध छ, दिनु हुँदैन भन्ने कुरा हो है त। स्यार्यौ तो कुरुमा जितेन्स्या नादो ओ उन्तेन सुरु कोतोगा वाकातेरु हितोनी ओसाके तेक्यो सुरु कोतो म होरिजुदो किन्सी सारेतेरु सारेतेमास। ग्रुपुनो ओकेकु सामानो बाइवा हान्दोरु किपानो खाता ओ खाकुनिन सिमास तायोगा मुजुखासी बाइवा ओमिसेनो सेकिनिन्स्या नादोनी तायो वा खावाते मोराइमास्यो भनेको छ। भनेपछि स्यार्यौ तो भनेको सवारी साधन भनेको कुरुमाहरू परे, जितेन्स्या पनि परे है, साइकल पनि स्यार्यौ तपाईँको चाहिँ गयो भने स्यार्यौ तोमा परे भनेपछि सवारी साधनभित्र परे। उन्तेन्सुरु कोतोगा वाखातेरु हितो, ड्राइभिङ गर्ने मान्छे थाहा भएको मान्छेलाई चाहिँ वाखातेरु हितो नि भनेको जो मान्छेले साइकल कुदाउँदैछ, जो मान्छेले गाडी लिएर आउनु भएको छ, उहाँ बुझेको व्यक्तिलाई चाहिँ ओसाके तेक्यो सुरु कोतो भनेको रक्सी प्रदान गर्ने कुरा पनि होरिचुदे भनेको कानुन अनुसार किन्सी सारे मास भनेको निषेध गरेको छ अरे। ग्रुपुनो ओक्याकु सामानो बाई भने ग्रुपमा रक्सी खान आएको कस्टमरको अवस्थामा, ग्रुप भने ग्रुप, हान्दोरु किपा भनेको त्यो दिनको ह्यान्डल गर्ने मान्छे, जो मान्छेले गाडी पनि कुदाइरहेको हुन्छ, जो मान्छेले रक्सी पनि खाँदैन, अरू व्यक्तिले धेरै खायो भने ह्यान्डल पनि गर्छ, त्यसलाई भन्छ हान्दोरु किप्पा। हान्दोरु किप्पानो खाता हो खाकुनिन सिमास भनेको हामीले ह्यान्डल किपर को हो त्यो ग्रुपमा आएको व्यक्तिको, त्यो पनि हामीले खाकुनिन गर्नुपर्छ अरे। ताइयोगा मुजुखासी बाई, तपाईँलाई ह्यान्डल किपर पत्ता लगाउन गाह्रो भएको अवस्थामा, मुजुखासी बाई भने गाह्रो भएको अवस्थामा ओमिसेनो सेकिनिन्स्या नदोनी तायो खावाते मोराइ मासे भनेको पसलको जिम्मेवार व्यक्ति, त्यहाँको इन्चार्जलाई सेकिनिन्स्या भनेको त्यहाँको तपाईँभन्दा बुझेको व्यक्तिलाई ताइ ओ भनेको समाधान चाहिँ के गरौँ, खावाते मोराइ मासे भनेको समाधान चाहिँ परिवर्तन गरी पाऊँ भनेको तपाईँको ठाउँमा चाहिँ उहाँलाई राखेर मैले चाहिँ यहाँको ह्यान्डल किपर को पत्ता लगाउन सकिनँ, तपाईँले पत्ता लगाउनु होला भनेर उहाँलाई जिम्मा दिनुपर्छ भन्ने कुरा हो। भनेपछि ह्यान्डल किपर हामीले पटाउनु पर्ने, पत्ता लगाउनु पर्ने रहेछ। किन नान्दे भन्दाखेरि उहाँलाई रक्सी दिनै नहुने रहेछ, प्रदान गर्न नहुने रहेछ। भरे उहाँलाई त मान्छे 10जना 20जना मान्छे बोकेर जानुपर्ने हुन्छ गाडीमा, अनि उहाँको कारणले गर्दा सबै मान्छेको ज्यान गयो भने, त्यही भएर यस्तो व्यक्तिलाई पनि ह्यान्डल किपरलाई पनि हामीले के गर्न नमिल्ने रहेछ त जापानको कानुन अनुसार भने ओसाके ओ तेक्यो सुरुको तो म होरिचुदे किन्ची सारेतेमास भनेको जापानको कानुन अनुसार निषेध गरेको छ। अब भोलि एक्जाममा यो टपिकबाट त आउँछ है साथी, हेर्दै इम्पोर्टेन्ट छ यो टपिक, त्यही भएर यसलाई ध्यान दिनु होला तपाईँहरूले है त। ल अलिकति तलतिर जाउँ, केही छ भने छ भन्नुहोस्, केही छ नबुझेको कुराहरू यहाँसम्म?
大丈夫です、先生。
जुन चाहिँ यो होरिचु भनेको कानुन अनुसार।
हजुर हजुर, होरिचु भनेको कानुन। ल कानुन हो, होरिचु भनेको के हो साथीहरू? कानुन। तलतिर जाउँ, ल थोरै तलतिर जाउँ है त, अलिकति तलतिर जाउँ हामी। हान्दोरु किप्पा, हान्दोरु किप्पा भनेको के रहेछ त? ल हान्दोरु किप्पा भनेको ह्यान्डल किपर। अब कसरी चिन्ने भन्ने कुरा हो। हान्दोरु किप्पा त वा हान्दोरु किपर भनेको चाहिँ जिदौस्यादे नाकामातो इन्सेको तेन्नी इत्ता तोकी ओसाके नमानाइ तोनो कोतो इमास भनेको छ। नाकामा भनेको एकदम मिल्ने साथीहरू, कम्पनीमा सँगै काम गर्ने साथीलाई के भन्दो रहेछ? दोहोऱ्यो अथवा नाकामा भन्छ। जिदौस्यादे भनेको गाडीमा सवारी साधनलाई अर्को शब्दमा जिदौसिया पनि भन्दो रहेछ है। तपाईँको साथीहरू के पढ्दैछौ तिमी भन्दाखेरि म त जिदौसिया अध्ययन गर्दैछु नि भन्छ नि। सबैभन्दा राम्रो पैसा जिदौसिया पढ्नेहरूले कमाउँछ है जापानमा है। जो मान्छेले कुरुमा पढ्दैछ, गाडीसँग सम्बन्धित पढ्दैछ, काम पनि हार्ड हुन्छ, उनीहरूको बोनस पनि एक वर्षमा तपाईँको टोयोटातिर काममा पऱ्यो भने त 3 चोटि दिन्छन् बोनसहरू पनि, प्लस तलब पनि धेरै राम्रो हुन्छ है। काम पनि गाह्रो हो नि त, अब गाडीको फलाम मिसिनसँग काम गर्ने कुरा। भोलि त्यो सिप सिक्यो भने नेपालमा पनि केही गर्न सकिन्छ। ग्यारेजमा काम गरे जस्तै हो यहाँ आएर कुरुममा काम गर्नु भनेको। हामी नेपालमा ग्यारेजमा जे काम गर्छौँ त्यही काम गर्ने हो। जिदोसियाते नाखामातो भनेको गाडी सवारी साधनबाट नाखामातो भनेको साथीहरूसँग, नाखामा भनेको साथीहरूसँग चाहिँ इन्चेको तेनी रेस्टुरेन्टमा इत्तातोकी गएको बेला। ओसाके नोमानाइ हितोनो कोतो इमास भनेको रक्सी नपिउने व्यक्तिलाई चाहिँ हान्दोरु किपा भन्दो रहेछ। गाडी सवारी साधनको माध्यमबाट है तपाईँको चाहिँ रेस्टुरेन्ट इत्यादिमा जाने बेलामा रक्सी नपिउने व्यक्तिलाई, जो व्यक्तिले चाहिँ रक्सी पिउँदैन त्यस्तो व्यक्तिलाई चाहिँ के भन्दो रहेछ त तपाईँको चाहिँ हान्दोरु किपा भनेर चाहिँ, हान्दोरु किपा भनेर छ। जेन निहोन, के लेख्छ? ओके, जेन भनेको सबै, निहोन भनेको जापानको, कौचु भनेको यातायात होइन, आन्जेन भनेको सुरक्षा, क्यौखाइ भनेको सङ्घ, सङ्घ संस्थालाई क्यौखाइ भन्छ। अब एउटै शब्दले भन्दाखेरि जापानको सबै जापानको यातायात तपाईँको चाहिँ सुरक्षित सङ्घले चाहिँ जापानको सबै तपाईँको ट्राफिक सुरक्षित अथवा जापानको यातायात ट्राफिक सङ्घले चाहिँ कोनो यौना भनेको यस्तो खालको वापेन भनेको चाहिँ ठ्याक्कै नेपालीमा ब्याजी, ब्याज, ब्याज भनेको बुझ्यो, पैसाको ब्याज होइन है, छातीमा एउटा ड्याममा एउटा ब्याज टाँगेको हुन्छ नि हाम्रो पनि कता कता गइयो भने होइन, ब्याज भनेको थाहा छ नि साथीहरू, छातीमा टाँस्ने वापेन हो, त्यसलाई चाहिँ जापानीमा वापेन भन्दो रहेछ।
थाहा छ।
जेन भनेको सबै, जेन निहोन कौचु आन्जेन क्यौखाइगा भनेको चाहिँ जापानको सबै तपाईँको चाहिँ यातायात ट्राफिक सङ्घले कोनो यौना वापेन ओ हाको सितैमास भनेको यस्तो खालको ब्याज चाहिँ जारी गरेको हुन्छ अरे। हाको सिमास भनेको जारी गर्नु, हाको सितैमास भनेको जारी गरिरहेको छ। कोनो एउटा वापेन नादोमो यस्तो खालको वापेन इत्यादि चाहिँ खाचुयौसिते भनेको उपयोगी त भएर, खाचुयौ भनेको उपयोगी त भएर हान्दोरु किपा ओ खाकुनिन सुरुको तोमो हितो चुनो हो देश भनेको ह्यान्डल किपर पत्ता लगाउने पनि एउटा विधि हो अरे। यो हितो चुनो हो हो देश भनेको के हो? एउटा विधि हो। जो व्यक्तिले हान्दोरु किपा भनेर चाहिँ यत्रो छातीमा ट्याग लगेछ, तपाईँको टाँसेको छ, ए यो ग्रुपको ह्यान्डल किपर, यो ग्रुपको रक्सी नपिउने, यसलाई रक्सी दिन नमिल्ने मान्छे चाहिँ यही रहेछ है भनेर पत्ता लगाउनु पर्ने रहेछ है त। अब कसैले नलागेको पनि हुनसक्छ है, फुकालेर बसेको पनि हुनसक्छ त्यहाँ छिर्दाखेरि, त्यतिखेर चाहिँ सोध्नु पर्यो होइन। एयौ निचुइते एकदम इम्पोर्टेन्ट टपिक आएछ। एयौ भनेको पोषण तत्त्वको बारेमा। अब पोषण तत्त्व भनेको त हाम्रो शरीरलाई नभई नहुने चिज हो। प्रोटिन हाम्रो शरीरलाई अनिवार्य छ, कार्बोहाइड्रेट हाम्रो शरीरलाई अनिवार्य छ होइन त, फ्याट चिल्लो पदार्थ पनि अनिवार्य छ हाम्रो शरीरलाई। यस्ता चिजको बारेमा यहाँ अध्ययन गर्छौँ। एयौ निचुइते पोषण तत्त्वको बारेमा। एयौ भनेको पोषण, निचुइते भनेको बारेमा, पोषणको बारेमा। केही छ मासतिर भने सोध्दै पनि गर्नुहोस् है। केही छ नबुझेको कुराहरू? है धेरै क्लास त भएको छैन नि आज, कस्तो लागिरहेछ? धेरै पढे जस्तो लाग्छ कि? ल थोरै अगाडि जाउँ है, धेरै भएको छैन होला, 2-4 मिनट हेरौँ न है। एयौनी चुइतेवा पोषण तत्त्वको बारेमा चाहिँ सोकुहिन्नी खानेकुरामा फुकुमारेरु एयौ सोनो नाखानिवा भनेको सोकुहिन्नी खानेकुरामा, सोकुहिन भनेको खानेकुरा, फुकुमु भनेको समावेश हुनु, इन्क्लुडिङ हुनु, खानेकुरामा समावेश भएका एयौ सोनो नाखानी भनेको पोषण तत्त्वभित्र चाहिँ वातासी ताचिगा भनेको तपाईँ हामी, यो इकिमास भनेको बाँच्नु अथवा सास फेर्नु, इकिमास भनेको मान्छेहरू बाँच्नुलाई सास फेर्नुलाई इकिमास भन्छ है। वातासी ताचिगा इकिते उयेदे भनेको तपाईँ हामी बाँच्नको लागि खाखासे नै मोनोगारीमास भनेको नभई नहुने चिजहरू हुन्छन् अरे। केमा? यो खानेकुरामा चाहिँ, खानेकुरामा समावेश भएको पोषण तत्त्वभित्र। वातासी ताचिगा तपाईँ हामी, इकिते उयेदे भनेको तपाईँ हामी बाँच्नको लागि, खाखासे नै मोनो भनेको नभई नहुने चिज, आरिमास भनेको हुन्छ अरे। भनेपछि मान्छे बाँच्नको लागि नभई नहुने चिज चाहिँ के हुँदो रहेछ त? खानेकुरामा भएको त्यो पोषण तत्त्व हुँदो रहेछ। त्यो भएकोले गर्दा सोरेवा त्यो चाहिँ तानपाकु सिचु, गमेने, तानपाकु सिचु भनेको प्रोटिन। यदि हाम्रो शरीरमा प्रोटिन छैन भने हामी बाँच्न सक्दैनौँ, प्रोटिन हुनुपर्छ।
सिसिचु भनेको फ्याट पनि हुनु पर्यो हाम्रो शरीरमा है। सिसिचु भनेको फ्याट, चिल्लो पदार्थ। तान्सुई खाबुचु भनेको कार्बोहाइड्रेट त झन् अनिवार्य। तपाईँलाई भात खानु भएन, तपाईँ बाँच्नु सक्नुहुन्छ त? भातै खानुपर्छ भन्ने छैन, कहिले रोटी खाउँला, कहिले आलु खाउँला, आलुमा पनि कार्बोहाइड्रेट जन्य चिजलाई तान्सुई खाबुचु। कण्ठ पार्नुहोस्, नयाँ शब्द हुनसक्छ। तानपाको सिचु प्रोटिन, सिसिचु त तपाईँको चाहिँ सिसिचु फ्याट, तान्सुई खाबुचु कार्बोहाइड्रेट नो। मिचुदे आदि भनेको तिनवटा छन् अरे। सान्दाई एयोसो त यो बारे ते मास भनेको चाहिँ यसलाई तिन ठुला पोषण तत्त्व भनेर पनि बोलाउँछन् अरे। यो बिमासदेखि आएको यो बारे ते मास। सान्दाई भनेको तिन ठुला, एयोसो भनेको पोषण तत्त्व भनेर पनि बोलाउँछ अरे यसलाई। भनेपछि यो चाहिँ ठुला पोषण तत्त्वको रूपमा मानिन्छ यसलाई। तानपाको सिचु, सिसिचु, तान्चुई खाबुचु। किन भन्दाखेरि मान्छेहरू बाँच्नको लागि नभई नहुने चिज हो यो है त। त्यसैले यसलाई चाहिँ तिन ठुला पोषण तत्त्व पनि भन्छ अरे। माता अझ यति मात्र नभएर कोरेनी भनेको यसमा भिटामिन भन्ने चिज र मिनेराहरू भन्ने चिज चाहिँ नो फुताचु भनेको दुईवटा ओ कुवाएमास भनेको एड हुनु, थपिनु, कुवाएते थपेर गोदाई ए औसो त यो कोतो मारिमास अहिले चाहिँ पाँच ठुला पोषण तत्त्व भनेर बोलाउने पनि गर्छन् अरे। भनेपछि पोषण तत्त्व तिन ठुला पोषण तत्त्व पछि दुईवटा ठुला पोषण तत्त्व दुईवटा पछि थपेका रहेछन्। एउटा तब भिटामिन, अर्को मिनेराहरू। मिनेराहरू भनेको खनिजजन्य चिजहरू, हाम्रो हड्डीहरूलाई, हाम्रो बोन्सहरूलाई चाहिँ दह्रो बनाउने काम गर्छ मिनेराहरूले, लेउहरूबाट पाउने हो है, वाखामे भन्छ नियममा, त्यो हामीले पछि अध्ययन गर्छौँ। ल आजलाई यति नै गरौँ होला है, बाँकी हामी भोलि पढ्छौँ है त मुनि।
ओके सेन्से।
ल आजलाई धेरै पढ्यो जस्तो लाग्यो है त साथीहरू।
सेन्से।
ल भोलि हामी पढ्छौँ। आज क्लास रेकर्ड छ, मैले अपलोड गरेर पठाइदिन्छु है त।
सेन्से। सेन्से।
त्यो भनौँ न।
हिजोको क्लास रेकर्डिङ गर्नु भएन हजुरले?
हिजोको गरिएन कि यो है, हेर्नुपर्ने छ, गरियो कि गरिएन साथीहरूलाई थाहा होला, मैले त थाहा छैन मलाई त।
मैले मेसेज गरेको थिएँ हजुरलाई।
गर्नुभएको थियो सेन्सेई।
हो, ल गरेको छ भने म एकछिनमा हेरेर अपलोड गरेर पठाइदिन्छु है त।
हिजो पनि पठाइदिनु न है सेन्से, म हिजो क्लास लिन पाइनँ।
हस् हस्। हस् हुन्छ हस्। हस्।